आजको भ्लग गाइज के छ भने आज चाहिँ होइन पुरै होइन धेरै समय भएको छैन, लगभग यतिखेर कति भयो भने लगभग 5 पनि बजेको छैन गाइज मजाले होइन। आज पुरै दिनभरि चाहिँ पुरै घाम पनि देख्न पाइएन गाइज होइन। यस्तो छ हेर्नु सक्नु, अहिले सिमसिम सिमसिम पानी पनि आइरहेछ, ड्याङ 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 होइन। मलाई चाहिँ खतरा जाडो भइरहेछ है, तर केटाकेटीहरू हेर्नु न, केटाकेटीहरू पुरा जुधिरहेछन्। त्यो मैले के गर्नु खोजेको जुम, केटाकेटीहरू हेर्नु न खेल्दैछन्, उनीहरूलाई केही जाडो भएको छैन क्या। केटाकेटीहरू हेर्नु न ओभर खेल्यो। म जुम गर्नु खोजेको जुमै भएको छैन, जुम हो न। केटाकेटीहरू ओभर खेल्दैछ। हाम्रो बस्ती यस्तो छ है गाइज। आज पक्कै पनि साँच्चै नै धेरै नै जाडो भयो होइन। यस्तो हेर्नु न पुरै अँध्यारो भएको छ यता मासतिर, पुरै अँध्यारो छ, चिसै चिसो छ यहाँ। मेरो आज अलिकति घाँटी दुखेर होला, अलिक खेलिरहेको छ केटाकेटीहरू। अलिक तल जाँदैछ होइन, केटाकेटी के गर्दैछ हेर्नु। यहाँ हेर्नु न केटाकेटीहरू पुरा जम्मा भएको। आज तमुल असार पनि त हो होइन, पुरा केटाकेटीहरू खेल्दैछ। यिनीहरूलाई चाहिँ खासै जाडोको मतलबै छैन जस्तो छ। ए तिमीहरूलाई जाडो हुँदैन हेर भाइ, यत्रो शीत लागिरहेछ, चिसो लाग्छ, बिमार हुन्छौ। के हो नाम भन तिम्रो?
क्षितिज राई।
क्षितिज राई। ओ जिब्रो मिल्नुको लागि क्षितिज राई, सरी क्षितिज राईजी, तपाईँलाई जाडो हुँदैन होइन? गाई केटाकेटीहरू पुरा खेलिरहेको छ होइन। यहाँ तल आगो पनि ताप्दैछ केटाकेटीहरू। यिनीहरू चाहिँ ऊहरू हो क्या, यहाँ भनौँ न दुई चारजना मधेसीहरू पनि छ क्या यहाँ। मधेसी दाजुभाइहरू पुरा आगो ताप्दै बसिरहेछ। अब म त बाल छैन, त्यति कुदिँदैछु नि त होइन। अनि गाई चाहिँ यहाँनिर छेउमा एउटा हाम्रो छिमेकी ऊ छ साउजी, सबको साउजी हुन्छ यो भाइ। धेरै ठुलो धेरै उमेर होइन यो भाइ होइन, भर्खर मभन्दा पनि फुची हो, तर साउजी भएको छ। लगभग 40-50 लाखको प्रपर्टीवालाको धनी हो गाई। यो हेर्नु न 2-3 तला घर चाहिँ उसकै हो क्या। मैले अस्ति भनेको नि, उसको नाम चाहिँ सन्तोष हो, इन्जिनियर पढेर अहिले यहाँ चटपटे बेच्छ क्या। उसको घर यहाँ छ, चटपटे पसल बेच्छ। अनि के भन्छ बिजनेसम्यान हो नि त, बिजनेस माइन्ड होइन। अनि अब यो भाइले त अब मलाई जितिसक्यो यार, लगभग धेरै पैसा कमाइसक्यो यो भाइले। अनि मलाई जेलस घरिघरि हुन्छ, लगभग उसको 3 तला भइसक्यो। अनि म त यहीँको मान्छे, यो भाइ चाहिँ कता तलतिरदेखि आएको क्या, म यहाँको होइन, सप्तरी सिरादेखि आएर यो भाइले 3 तला घर बनाइसक्यो गाइज। तर मैले चाहिँ एउटै पनि मतलब त्यही पुरानो घरमा बसिरहेको छु। अनि घरिघरि चाहिँ यस्तो लाग्छ कि रिग्रेट लाग्छ, मैले चाहिँ के त्यस्तो गरेको छुइनँ जसले चाहिँ एउटा मतलब राम्रो पनि घर बनाउनु सकेको छुइनँ क्या। यो भाइले चाहिँ कसरी बनायो क्या। अनि अर्को जन्ममा चाहिँ मलाई लाग्छ होइन गाइज, म चाहिँ अर्को जन्ममा चाहिँ भयो भने मधेसीको घरमै जन्मिन चाहन्छु। अब यो जन्ममा चाहिँ जे राईको छोरो भइहाल्यो, दिमाग छैन। अर्को जन्ममा चाहिँ म ऊ जस्तै अब मधेसको समुदायमा चाहिँ जन्मिन चाहन्छु। अनि हाम्रा पैसा कमाउने उद्देश्य भनेर पैसा कमाउन चाहन्छु गाइज।